Happy anniversary to us है। र आज चाहिँ म र अनुजको म्यारेज एनिभर्सरी 11th of January है। र हेर्दा हेर्दा कति छिटो 8 वर्ष पनि बितेछ है। So hello everyone, welcome back to my mini vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै छौँ है। र कति छिटो टाइम बित्छ है। र हेर्दा हेर्दै सो बाहिर चाहिँ सानोमा चाहिँ आजकल यसरी बरन्दामा खेल्नु एकदमै मन पराउँछ। उसलाई चाहिँ डबल लुगा लगाएर भुइँमा बामे सराउनु पर्छ है। र आमा बाबा पनि बाहिर चिया पिउँदै बसिरहनु भएको थियो। र बाबालाई चाहिँ यो एकदमै अन्डाको खोल आगो बाल्नुको लागि चाहिन्छ भनेर चाहिँ एकदम सम्हालेर राख्नु हुँदैछ। र नानीले चाहिँ हेर्नुहोस् न, जे पनि मुखमा हाल्नु खोज्छ हो। र त्यो पछि त अब एनिभर्सरी होस् कि जेसुकै होस् है, अब घरको काम त छँदैछ। अब पहिला पो बुढाबुढी अब एनिभर्सरीमा होइन बाहिर जान्थ्यौँ र आजकल त त्यो सबै कुरा केही पनि मिलाउँदा पनि मिल्दैन हो। सो त्यो पछि मैले नानीको बोतलहरू धोएँ र उसको पानी तताउनु पर्ने थियो। सो त्यो बोइलर पनि धोएँ। अन्त यहाँनिर उसको के भन्नु त, स्टेरिलाइज गर्नुको लागि बोतलहरू राखिदिएँ। र घिउ पनि बाबाले अस्ति दार्जिलिङबाट ल्याइदिनु भएको थियो नानीको लागि। सो यो पनि आज चाहिँ म खारिदिनु पऱ्यो भनेर चाहिँ सोचेर चाहिँ खार्नुतर्फ लागेँ। हुनु चाहिँ यो मैले गर्नुहुन्थेन रहेछ अहिले। र म प्रायः घिउ खार्दिनँ पनि, मेरोबाट जहिले पनि घिउ खार्दाखेरि राम्रो हुँदैन पनि। र आमालाई चाहिँ मैले चाहिँ सघाउने कोसिस गरेको थिएँ हो। तर आमाले चाहिँ मलाई भन्नुहुँदै थियो, यति बेलै नै चाहिँ किन घिउ खारेको भनेर भन्नुहुँदै थियो, किनभने खाजा खाने टाइम भइसकेको छ अहिले होइन, र यसले चाहिँ काम अल्झिन्छ भनेर भन्नुहुँदैछ होइन आमाले चाहिँ। अन्त मैले चाहिँ म त तपाईँलाई नै काम सघाइदिएको नि भनेर भन्दै थिएँ होइन। सो त्यो पछि चाहिँ घिउ आमालाई मैले भन्दै थिएँ, आमा यो चाहिँ सबसेभन्दा अल्छी लाग्दो काम है घिउ खार्ने भनेर भन्दै थिएँ होइन, किनभने यो घिउलाई त अब छोडेर जानु पनि सक्दैन है। सो त्यो भएर आमा नै आउनुभयो। अन्त मैले चाहिँ आमालाई ब्रेकफास्ट बनाइदिएँ। आज चाहिँ ब्रेड र अमलेट थियो। र त्यो पछि आमा र बाबालाई ब्रेकफास्ट दिएर चाहिँ म चाहिँ नानीलाई चाहिँ यहाँनिर लुगा चेन्ज गराउन आएँ र ऊ सुत्यो पनि माम खाएर। सो त्यो पछि म र अनुजले पनि पूजा आज अनुजले नै गर्नुभयो है, र हामी पनि ब्रेड र अमलेट खायौँ। यो चाहिँ हामीलाई आमाले बनाएर दिनुभयो होइन। सो त्यो पछि आजको हाम्रो एनिभर्सरी स्पेसल त अब अरू केही गर्नु नसके पनि हामीले चाहिँ ल्याएको छौँ लोकल कुखुरा है, र लोकल कुखुरा बनाउनु भनेर सोचेको। र अनुजलाई पनि मैले सब्जीहरू लिएर आउनुहोस् ल भनेर भनेको थिएँ। अनुजले डुकु लिएर आउनुभएको छ, कस्तो फ्रेस होइन। अन्त अनुजले चाहिँ भन्नुहुन्थ्यो कि सब्जीको दाम त खै सिलगढीमा त आजकल त घट्दै घट्दैन त, यति सब्जी ल्याएको पनि 500 रुपियाँ भइहाल्छ भनेर भन्नुहुँदै थियो। अन्त मैले पनि अब महँगाइ चाहिँ अब यस्तो जमाना भइसक्यो नि अहिले कि जति पैसाले पनि नपुगेको जस्तो लाग्छ है। पहिला त्यही 500 रुपियाँले झोलाभरि हामीले सब्जी किनेर ल्याउँथ्यौँ हाटबाट, आजकल त त्यो त हुँदैन, अहिले त डबल ट्रिपल लाग्छ है। र त्यो हामीले सब्जी काट्दा काट्दै हाम्रो आज नानीको कियानको पनि भाइको छोराको पनि थर्ड मन्थसरी हो। सो उसलाई हामीले विस गर्दै थियौँ, फोन त्यत्तिकै आइपुग्यो अहिले होइन। सो उसँग बात माऱ्यौँ एकछिन, र आमासँग त बात मार्नु पाएन, किन आमा चाहिँ नानुसँग सानो मायासँग बसिरहेको थियो भित्र। ऊ सुत्दाखेरि साइडमा चाहिँ एकजना बस्नै पर्छ नि त, नभए त छिट्टो उठिहाल्छ। सो त्यो पछि बात मारिसकेर मैले चाहिँ त्यो डुकु केलाउनु लागेँ र डुकु यति डरलाग्दो दामी थियो नि, कर्लिलो थियो। हुन त यो पाहाडको डुकु चाहिँ होइन होला। र त्यो पछि म चिकन पकाउनुतर्फ लागेँ। अब युजली चाहिँ हामी चाहिँ लोकलको चाहिँ सुप नै खान्छौँ है, तर मैले चाहिँ आज सोचेँ आज स्पेसल हो, अलिकति स्पेसल नै बनाउनु पऱ्यो भनेर बाबालाई चाहिँ मैले बटर पनि लिएर आउनुहोस् ल भनेर चाहिँ मैले चाहिँ लोकल चिकनको चाहिँ बटर हालेर चाहिँ बटर चिकन टाइपको चाहिँ आज बनाउनु पऱ्यो भनेर सोचेको थिएँ होइन। सो त्यो पछि बटर हालेँ होइन। सो त्यो पछि पकाउनुतर्फ लागेँ होइन। सो अब मल्टिटास्किङ त हुनै पऱ्यो, अब एकपट्टि सब्जी पनि काट्दै गर्नु पऱ्यो, एकपट्टि अब चिकन पनि बसाउँदै गर्नु पऱ्यो, किनभने अब अचानक फेरि कति बेला नानी उठ्छ, त्यो पछि त फेरि काम गर्नु नै पाउँदैन होइन। सो उसले फेरि प्रायः मलाई नै खोज्छ। सो त्यो भएर चाहिँ भट्टाभट्टी ऊ सुतेको बेलामा चाहिँ काम गरिहाल्नुपर्छ है। र आज चाहिँ एनिभर्सरी है र मलाई चाहिँ सोच्दा पनि क्या छक्कै लाग्छ कि हिजो अस्ति अनुजलाई भेटेको जस्तो लाग्छ होइन, बात मारेको जस्तो लाग्छ। र आज यति छिटो 8 वर्ष पुगिसक्यो होइन। र त्यही नै हो, अब एनिभर्सरी भनेको चाहिँ बुढाबुढी साथमा हुनुपर्छ। अब मेन त अब सेलिब्रेसन त्यही नै हो है, माया हुनुपर्छ, दुईजनामा अन्डरस्ट्यान्डिङ हुनुपर्छ है। र बिहा गरेर पनि अन्डरस्ट्यान्डिङ, माया गर्ने बुढा पाएपछि त अब त्यही नै सबसेभन्दा ठुलो ब्लेसिङ हो है। किनभने आजकल त अब कस्तो जमाना आएको छ तपाईँहरूलाई थाहै नै छ होइन। लोयल्टी पनि अब अहिले त कस्तो एक्सपेन्सिभ भइसकेको छ बिहा पछि पनि, र लोयल्टी पाउनु पनि चाहिँ अब एकदमै एउटा ब्लेसिङ नै हो अहिले जस्तो लाग्छ। सो त्यो पछि मैले चिकन पनि पकाएँ होइन। सो चिकनलाई चाहिँ कसरी पकाएँ, के पकाएँ, त्यो आजको भिडियोमा चाहिँ भन्नु सक्दिनँ। र मेरो चिकन चाहिँ यत्तिको भयो, अहिले भुटेर चाहिँ कुकरमा। सो यसलाई चाहिँ म चाहिँ एक सिटी चाहिँ लगाउनु पऱ्यो भनेर सोचेँ, किनभने लोकल कुखुरा हो नि त, सो अलिकति पाकेको हुँदैन। सो अनुज र बाबाले चाहिँ अलिकति पाकेको नै खान्छ नि त यिनीहरू दुईजनाले चाहिँ। सो यसको रेसिपी चाहियो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, कुनै दिन भनिदिन्छु है। सो अलिकति पानी हालेर चाहिँ मैले कुकरमा एक सिटी चाहिँ लगाइदिएँ होइन। अन्त त्यो पछि चाहिँ यता साइडमा चाहिँ बेबीको पनि मामको प्रिपरेसन पनि गर्नु परिरहेको थियो होइन। सो त्यो पछि मैले यतापट्टि साग पनि, डुकु पनि पकाएँ। सो आज चाहिँ बेबीलाई पनि मैले चाहिँ चिकन लिभर हालेर चाहिँ मैले उसलाई राइस बनाइदिनु पऱ्यो भनेर सोचेको। सो मेरो चिकन चाहिँ यस्तो भएको छ, हेर्नुहोस् न, हेर्दा पनि दामी र खाँदा पनि एकदमै मिठो भएको थियो है। सो त्यो पछि आज फेरि स्पेसल भनेर चाहिँ म चाहिँ यहाँ चाहिँ आज पोटेटो चिप्स पनि बनाइदिनु पऱ्यो भनेर भनेको थिएँ। अन्त बाबाको डिमान्डमा चाहिँ मलाई बैगन भाजा, बाबाले चाहिँ बैगन भाजा त्यो क्रिस्पी टाइपको एकदमै मन पराउनुहुन्छ नि त। सो दुइटै पकाइदिनु पऱ्यो भने। अन्त एक दुईवटा भाँडा पनि फेरि माझिदिइहालेको। फेरि सबै कुरा मलाई चाहिँ काम गर्नेलाई नै राखिदिनु मन पर्दैन होइन, किनभने काम गर्ने पनि त मान्छे नि हो, उसलाई पनि कति थाकेको हुन्छ भनेर चाहिँ म अलिअलि सकाइदिन्छु होइन। सो त्यो पछि हेर्नुहोस् है, मेरो पोटेटो चिप्स चाहिँ कस्तो दामी भयो। बाहिरबाट नकिने पनि हुन्छ है। सबै कुरै हामीले घरमै बनाएर खानु सक्छौँ, मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ होइन, फ्रेस पनि हुन्छ र हाइजेनिक पनि हुन्छ। सो त्यही कारणले चाहिँ म चाहिँ प्रायः जस्तो आजकल चाहिँ नि उमेर भएपछि चाहिँ के हुँदो रहेछ भन्नुहोस् त, बाहिरको खानाहरू खानु चाहिँ नि बेसी मन पर्दैन रहेछ क्या। सो त्यो फास्ट फुड खाने, बाहिरको खाना खाने पनि उमेर हुँदो रहेछ एउटा हो। सो त्यो पछि बेबी पनि उठेछ होइन। सो त्यो पछि चाहिँ हाम्रो आजको आइटम चाहिँ यो सबै यति चाहिँ मैले बनाउनु सकेँ आज है। र धेरैजनाले हामीलाई एनिभर्सरी विस गर्नुभएको छ फेसबुकमा पनि, सबैजनालाई thank you so much तपाईँहरूको विस एन्ड ब्लेसिङको लागि है। र यस्तै कस्तो ब्लेस्ड फिल हुन्छ हेर्नुहोस् न, बुढाबुढीसँगै खानु बस्नु होइन। अब सानो मिठो मसिनो जे पनि पकाएँ, फर्स्ट बाइट चाहिँ अनुजले मलाई खुवाइदिनु हुँदैछ आज एनिभर्सरीमा होइन। सो मैले पनि सोचेँ अब अनुजले मलाई खुवाइदिनु भयो, अब म पनि खुवाइदिन्छु भनेर। यो चाहिँ हामीले पहिला चाहिँ गर्थ्यौँ क्या, अब बेबी नहुनुभन्दा अगाडि फर्स्ट फर्स्टमा बिहा गर्दा त्यस्तो नै गर्थ्यौँ। अब फर्स्ट बाइट उसले मलाई खिलाउँथ्यो, मैले अब त्यो अहिले चाहिँ त्यो अब अलिकति सकिँदै चाहिँ गएको छ, अब टाइमले गर्दाखेरि पनि होला होइन। सो त्यो पछि आमा बाबालाई पनि खानु बस्नु भने, किनभने अब चारजनै खानु मन परेको थियो सँगै यति मिठो बनाएर। तर के गर्नु, अब नानीलाई एकजनाले हेर्नुपर्छ, फेरि अर्को टर्न वाइज गर्नुपर्छ, तपाईँहरू सबैजनालाई थाहै नै छ है। सो आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? Thank you so much guys है, लभ you all. यसरी नै हामीलाई माया गर्दै गर्नु होला। सो लास्टमा चाहिँ मैले एन्ड गर्दैछु भाइले पठाइदिएको मिठाईबाट है। So once again, happy anniversary to us है। May this bonding remain forever. Thank you all. Bye.